निशुल्क औषधि अभाव हुन नदिन स्थानीय तहलाई स्वास्थ्य मन्त्रालयको परिपत्र। आधारभूत स्वास्थ्य सेवा अन्तर्गत स्थानीय तहको मतहतमा स्वास्थ्य संस्थामा निशुल्क वितरण हुने औषधि तथा औषधिजन्य सामग्री उपलब्धता सुनिश्चित गर्न स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गरेको छ। मन्त्रालयले वर्षभरि स्वास्थ्य संस्थामा आवश्यक औषधिको अभाव हुन नदिन स्थानीय तहलाई जिम्मेवारी अनुसार औषधि खरिद, व्यवस्थापन, भण्डारण तथा वितरणको व्यवस्था मिलाउन आग्रह गरेको हो। यस सम्बन्धी आवश्यक औषधि तथा औषधिजन्य सामग्रीको विस्तृत सूची समेत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहमा पठाइएको मन्त्रालयले जनाएको छ। परिपत्रमा स्थानीय तहको मतहत रहेको स्वास्थ्य संस्थामा आधारभूत स्वास्थ्य सेवाका लागि आवश्यक औषधि नियमित रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन भनिएको छ। औषधि खरिददेखि स्वास्थ्य संस्थासम्म पुर्याउने, सुरक्षित रूपमा भण्डारण गर्ने र सेवाग्राहीलाई निशुल्क वितरण गर्ने प्रक्रियालाई व्यवस्थित बनाउन समेत मन्त्रालयले जोड दिएको छ। मन्त्रालयले पठाएको सूचीमा विभिन्न प्रकारका औषधिका साथै स्वास्थ्य संस्थामा आवश्यक पर्ने मेडिकल सामग्री समेत समेटिएका छन्। स्थानीय तहले आफ्नो क्षेत्रका स्वास्थ्य संस्थाको आवश्यकता, सेवाग्राहीको चाप तथा उपलब्ध स्रोत साधनलाई ध्यानमा राखेर औषधिको व्यवस्था गर्नुपर्नेछ। स्वास्थ्य संस्थामा आवश्यक औषधि समयमा उपलब्ध नहुँदा सर्वसाधारणले आधारभूत स्वास्थ्य सेवा लिन समस्या भोग्दै आएका छन्। यस्तो समस्या न्यूनीकरण गर्दै संविधानले सुनिश्चित गरेको आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच थप प्रभावकारी बनाउने उद्देश्यले परिपत्र गरिएको मन्त्रालयको भनाइ छ। अब स्थानीय तहले आफ्ना मतहतका स्वास्थ्य संस्थामा औषधिको मौजात नियमित रूपमा अनुगमन गर्दै अभाव हुनु अघि नै आवश्यक व्यवस्थापन गर्नुपर्नेछ। साथै निशुल्क वितरण हुने औषधि सेवाग्राहीसम्म सहज र पारदर्शी रूपमा पुग्ने व्यवस्था मिलाउनु पर्नेछ।